मधेस प्रदेशमा केही सप्ताहदेखि केही दशकदेखि मन्त्री नियुक्तिको लागि, मुख्यमन्त्री नियुक्तिको लागि विवाद चलिरहेको छन्। मधेस प्रदेशमा मुख्यमन्त्रीको नियुक्त र सभामुखको कदमलाई असंवैधानिक भन्दै 7 दलका राजनीतिक दलले जारी गरेको आन्दोलनको शनिबारदेखि आइतबार र सोमबारसम्म पनि तीव्र बनाउने बनेका छन्। दलहरूका जनकपुर धाममा कार्यकर्ता उतारी अवरोध र प्रदर्शन गर्दै प्रदेश सरकार र सभामुख प्रशासनलाई चुनौती दिइरहेका छन्। 7 दल मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमार यादवको नियुक्त संवैधानिक विपरीत भएको दावी गर्दै आएका तत्कालीन प्रदेश प्रमुख सुमित्रा देवी भण्डारीले संविधानको धारा 168 को उपधारा 3 अनुसार एमाले संसदीय दलका नेता यादवलाई कार्तिक 23 गते मुख्यमन्त्री नियुक्त गर्नुभएको थियो र भोलिपल्ट 24 गते होटलमा शपथ ग्रहण पनि दिलाएका थिए। तर 7 दलका अनुसार 74 जना संसदको समर्थनमा बहुमत सरकार बनाउने अस्पष्ट माग र उपलब्ध हुँदा पनि उपधारा 2 लाई व्यवस्था गरी उपधारा 3 प्रयोग गरेर गलत न्यायको उपहोज र दलहरूले यही मुद्दालाई लिएर प्रदेशभरमा विरोध प्रदर्शन कार्यक्रम सञ्चालन गरिरहेका छन्। यसअघि प्रदेशसभामा सदस्यहरूले मधेस भवन अगाडि धरना समेत दिएका छन्। यसअघि मधेस प्रदेश सभा सदस्यहरूले पनि मधेस भवन अगाडि धरना समेत दिएका थिएन र मधेस प्रदेशका मुख्यमन्त्री सरोज कुमारको पनि भवनबाट भगाउँदै डराउँदै युवाहरूले एकदमै नाराबाजी गरेका थिएन, उहाँको भाग्न पनि बाध्यता बनाएका थिए। यसै क्रममा सभामुख रामचन्द्र मण्डल विरोध पनि 7 दलले पदीय औपचारिक विपरीत कार्य गरेको आरोप लगाउँदै विश्वासको प्रस्ताव दर्ता गरिएका छन्। प्रस्ताव दर्ता गर्न जाँदा सांसदहरूमाथि हातपात भएको घटना पनि सार्वजनिक भएको थियो। प्रस्ताव दर्ता भएपछि सभामुख मण्डलले 5 जना सांसदलाई पदमुक्त गरेको निर्णय थप विवाद चर्केको थियो। त्यसपछि नाराबाजी र भवनभित्र तोडफोड समेत गरेका थिए। उता अविश्वास प्रस्तावको प्रक्रिया अघि बढाउनु पर्ने बताउँदै उपसभामुख बबिता कुमारी राउतले खुल्ले आम चौरमा प्रदेशसभा सञ्चालन गर्नुभएको छन्। उहाँले सभामुख विरोध प्रस्ताव दर्ता भइसकेपछि सांसदहरूलाई पदमुक्त गर्ने अधिकारी नरहेको बताउँदै सभामुखको निर्णय असंवैधानिक भएको दावी गर्नुभएको छ। मधेस प्रदेशको ताजा राजनीतिक र परिस्थिति जारी र उथल पुथल भइरहेको छन्। आन्दोलनको स्वरूप अझै नै तीव्र बन्ने सङ्केत देखिएको छन्। मधेसमा र मधेसका अनेकौं सिटी बजारमा तपाईँ जानुहोस्, एउटा टमाटर लिनुहोस् अथवा एउटा आलु लिनुहोस् र एउटा कुनै तपाईँ खुर्सानी लिनुहोस्, गरिब व्यक्ति उहाँ बेचिरहेको हुन्छ, तर अरू नेताहरू आएर तर मोल भोग गर्छ। तर मधेस प्रदेशको भविष्य, मधेस प्रदेशको उहाँको युवाहरूको भविष्य यिनीहरू सोच्दैन। मधेस प्रदेशको युवाहरूको भविष्य कतातिर जाँदैछ तपाईँहरू पनि एकदमै खासै थाहा छ।